र यो आजको भिडियोमा चाहिँ हामी साथी साथी भेट्दाखेरि कस्तो कुरा हुन्छ, कस्तो अब कतिको रमाइलो हुन्छ, त्यो कुराले मात्र समेटेर राखेको हो। यो भिडियोमा भएको कुनै पनि यो भ्लग बनाउने उद्देश्य पनि थिएन फर्स्टमा, यत्तिकै ऱ्यान्डम भ्लग हुन्छ यो एकदमै। अनि
कम्पाइलेसन टाइपको हो,
यसमा भएको कुराहरू चाहिँ सिरियस नलिदिनु होला, जस्ट मजाक मात्रमा सीमित रह नदिनु होला।
मजाक मात्रै हो। मैले झन् ठुलो मजाक गरे हो, मेरो कुरालाई झन् सिरियस नलिनु,
यो चाहिँ हामीले त्यो दिनको यो अहिले रातिको समय हो, यो चाहिँ एडिट गरेर बेला यो भिडियो बनाएको हो। अनि
त्यही हो, अब अरू भन्न त केही छैन होइन। भिडियो हेर्नुहोस्,
रमाइलो गर्नुहोस् बुझेर।
जेस भिडियो हेर्नुभन्दा अगाडि चाहिँ
रमाइलो गर्नुहोस्।
लाइक गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले।
यो चाहिँ एकदमै ऱ्यान्डम छ, एकदमै ऱ्यान्डम, तर एकदमै मजा आउनेवाला चाहिँ फुलसम्म हेर्नु होला। Thank you.
तपाईँहरू
लास्टमा सरप्राइज भनेको चाहिँ उसको एउटा राम्रो सङ पनि छ, उसले आफैले लेखेको हो, सबै आफैले गरेको हो।
गरेको हो, गाह्रो छ।
अनि त्यो पनि नहेर्न नबिर्सिनु होला। Thank you.
Thank you so much.
ल अब भिडियो हेर्नु होला, एकदमै हाँसु उठ्छ है।
ट्याक्सीवाला दाइ। सो क्लोज कल बेबे, क्लोज कल, क्लोज कल भइरहेको यहाँ। यो भ्लग इन the town हुँदैन त कसैले होइन,
हेलमेट नखोलेर मात्र हो।
जाँदै हो। हामी यहाँ पुरै बजारै बजार ठाउँमा आइपुगिसक्यो। म चाहिँ एकछिन हो, एकदम एनर्जीको साथ हामी जाँदैछौँ। अनि साँघुरो बाटो छ यता असनतिरको, असनतिरबाट हामी लाग्छौँ ठमेलतिर।
नाइटमा जान्छ, हामी डेमा जाने हो।
ओन्ली डे हे औ to hand over this golden opportunity my friend Raj.
Hello everyone, अघिदेखि यो अनुहार हेर्नु नपाएर छटपटिरहेको थियो होला होइन, फाइनली देखाइहाल्यो यो अनुहार पनि। यो अनुहार चाहिँ किन नदेखे किन नदेखे भइरहेको थियो होला, हेर्नु सक्नुहुन्छ।
यहाँ ठमेलको स्ट्रिटमा आइसकेँ।
यस्तो महँगो अनुहार यार सस्तामा बेच्नु परिरहेको छ।
यो अनुहार देखाएपछि भ्युज आउँदैन होला त अब होइन। In the street of Thamel. I'm walking, I'm walking, I'm walking in the street of Thamel. हस्तकलाहरू।
यो चाहिँ ठमेलको वान वे हो, सिधा बाइक
ठमेल आउँदा कसलाई चाहनुहुन्छ तपाईँ? सम्झिन चाहनुहुन्छ?
यहाँबाट सिधा बाइक लानु मिल्दैन, त्यही भएर हिँड्दै जानु परिरहेको छ। कहाँ घुमेर जानु पर्ने होइन, कहाँ फुल ट्याङ्क हानेको, कहाँ पेट्रोल कहाँ पेट्रोल जहिले फुल ट्याङ्क हो,
पेट्रोल प्रब्लम त होइन, पेट्रोल प्रब्लम होइन है फेरि। अघि नै फुलाइहाल्यो फेरि, जो भर्खर फुलायो अघि भर्खर पनि फुलाइहाल्यो। ए भनेपछि
दिनदिनै। आज 5 गते
पुस 5 गते आज। ल अब यो भ्लग कति बजी आउने हो?
त्यो
ल स्योर स्योर, ल ल स्योर है, ल होला। मन परे पनि केही छैन हामीलाई, मतलब छैन, नहेर है नहेरिदिने।
मन नपरे पनि केही छैन, थाहा छैन होइन, नहेर्नु
त्यो त कसैले हेर्नु त मतलब छैन।
यो चाहिँ को रे हाम्रो ग्रुपको, यो को रे नम्बर
टम क्रुज हो, टम क्रुज।
वानको
त्यसरी मात्र हो,
यो जहिले ठमेलमा आइरहेको छ होइन, राति राति बिहान राति दिउँसो 24 घन्टा यसको यहीँ हो।
यसको कपाल आएको मात्र हो।
कतिमा जान्छस् रे त, कतिमा जान्छस् रे?
जाने होइन ल।
लाडी भन्छ
दुईचोटिमा जान्छ, दुईचोटिमा।
यो पनि यो चाहिँ दरबारमा है, यो अलि महँगो खालको है।
ए अर्को अर्को बोले रातभरि कहाँ थिइस् भन्नु ल, त्यति मात्र भन्नु ल, रातभरि कहाँ थिइस्? ए हो बर्थडे बोय यही हो।
रातभरि कहाँ थिइस् भन् त भन्।
रातभरि।
साथीभाइहरू गाह्रोवाला छन् है।
यसको बर्थडे रे, यसको बर्थडे हामीले ट्रिट दिनुपर्ने होइन।
अब
ए हेलमेट दिँदे, ए ल चाबी चाबी ल चाबी दिँदे, ल ल चाबी लैजा,
जुत्ता जुत्ता निकाल, ल ल ल ल।
ए ज्याकेट ल। यो चाहिँ कुन ठाउँ रे, कुन ठाउँ रे निराजन? एनी टाइम यत्तिकै भिड है,
काठमाडौँमा यो एकदम भिड हुने ठाउँ हो क्या।
अलि एक्सप्लेन गरिदेऊ न।
म फर्स्ट टाइम आएको, मलाई पनि त्यस्तो थाहा छैन, सरी।
जे जे थाहा छ त्यति भनौँ न।
म एक हप्ता भयो काठमाडौँ आएको, तर यहाँ जस्तो भिड मैले कहीँ देखिनँ क्या। उता पनि भिड छ है।
पहिला कहाँ बस्थ्यो नि?
पहिला म यता उता टेकुतिर बस्थेँ, अहिले भर्खर भयो काठमाडौँ आएको।
टेकुबाट कहिले झरेको फ्लाइटबाट?
ए हो नि, एक हप्ता पनि बढी भइसक्यो।
एक हप्ता बढी भयो।
यहाँ होटलमा रमाइलो रहेछ एकदम।
कस्तो लागिरहेको छ त अहिले? रमाइलो? भिडभाड मनपर्छ?
भिडभाड ठिकै लाग्छ, भिडभाड त मलाई गजब लाग्छ, झन् केटीहरूको भिड हो भने धेरै राम्रो लाग्छ मलाई।
ए केटीहरूको भिड भन्छस्।
ए होइन होइन, जस्तोको भिड भयो।
केटी देख्ने बित्तिकै जो त डराएर भाग्ने मान्छे त केटीको कुरा गर्छस्, तैँले यस्तो कुरा गरेर त सुहाएन नि।
राम्रो केटी भयो भाग्दैन क्या म।
कति छ क्या राम्रो केटी भयो भने चाहिँ?
भगाइदिन्छु लाइनमा लिएर भगाइदिन्छु,
भगाएर कहाँ लान्थिस्?
भगाएर सिधै ओयो
ए त्यस्तो नबोल, यो मान्छे हरामी छ होइन, भगाएर सिधै कहाँ ओयोको कुरा गरे?
ओयोमा जाने अनि ओयोमा जाने अनि आरामले बस्ने दुईजना।
ओयो त इन्डियाको हो नि, नेपालकै रेस्टुरेन्ट, नेपालकै त्यो भन्न।
नेपालको कतिवटा ब्रान्च छ ओयोको?
ओयो त अनि के अर्काको ब्रान्चको युज गर्नु त नि, नेपालकै ब्रान्चको कुनै भन्।
1000 भन्दा कमको जुनसुकै हनीमा पनि मुनलाई मनाउनुको लागि गइहाल्ने।
आफ्नै रुममा लैजा न त सिङ्गल बस्छस् होइन
मलाई त गाह्रो छ, मलाई त गाह्रो छ अलि।
कि छोराछोरी छ तेरो?
मेरो पासले फेरि असर पार्छ
पासले असर पार्छ?
भन्ने
पासले असर पार्ने मान्छे किन ओयोको कुरा गरिस्?
त्यहाँ पो गयो भने
यो मान्छे खतम छ है। यसको अनुहार हेर्नु पर्यो, मास्क खोल भन्ने पनि मान्दैन, यो डराउँछ।
म आफ्नो पहिचानलाई गोप्य राख्न चाहेँ।
ल यसले आज गएर केटीसँग बोल्छ है, ल यत्तिकै गएर बोल है,
ल भइहाल्छ नि एकदम।
ल बोलिहाल त। हेलो, तेरो एउटा दुइटा स्टन्ट देखाइदिएन त भाइ, देखा न देखा, खोलेर देखाइदिए।
के देखाउने क्या? मिलाउनु थालेको है मैले, अरू के होइन।
देखाइदिइहाल खोलेर। हामी चाहिँ के को पोइन्टमा आइपुग्यो रे? टिकटक, युट्युब।
यो अड्डा हो, यहाँ यही हो फ्याक्ट्री भनेको यही हो। YouTube content, TikTok content, Facebook content बन्ने यही हो।
कन्टेन्टै दाजुभाइहरू है।
टिकटक कन्टेन्ट बन्ने कारखाना भने यही हो।
यो फेसमा आउँदैन त भ्युज आउँदैन।
ए आइहाल्छ नि, त्यसले अघि नै खाइसक्यो, यसले काठमाडौँ खाइसक्यो,
इन्डस्ट्री खायो यिनीहरूले। खोइ मास्क खोलौँ न दाजु।
यसले अघि नै काठमाडौँ खाइसक्यो।
हेर हेर उसलाई त्यो गर्न आउँछ, हेर अहिले नै त्यो गर्न आएको।
फेस रिभिल चाहिँ अहिले नगरौँ है।
चिन्नुहुन्छ होला नि उहाँलाई, कसले चिन्छ कमेन्ट गरौँ है। टिकटकतिर देख्नु भएको जस्तो लाग्यो है। है ल कहाँ आइपुग्यो रे हामी?
चिया अड्डा आइपुग्यो। सो कल चिया अड्डा। क्यामराम्यानले कुनै कुनै बेला कुटेको
बसन्तपुरको भ्यू देखाइरहेको छ, मा क्यामराम्यानले कुटै भेट्छ भन्छ। ल जिगर भाइ एकचोटि, जिगर एकचोटि
हट मामा सोचो
माया गरिदिनु दाजुभाइहरू, माया गरिदिनु।
माया गर माया।
150 ml रहेछ नि त चिया।
भाँडामा आजभोलि दिँदै दिँदैन, कहीँ दिन्छ त? ए त्यो बेला त दिनभरिकै कतिको हो। अस्ति एउटा मत्स्य आएको थियो, खान्छ।
के भनिदिने आज?
No money no honey,
Let's explain this भनाइ ल।
नो मनी नो हनी, घुम्नुपर्छ खनखनी।
कमाउनु पर्छ मनी धेरै, मोर मनी मोर मनी।
तिनजनामा अनुहार अलिक मिलेको जस्तो चाहिँ कसको छ है भनिहाल्नु त, चारजनामा।
यहाँ बिचमा हुँदा हुँदा है, यहाँ बिचमा हिरो हुँदा हुँदा
ल यत्रो चिया खायो तैँले, अहिलेसम्म के सिकिस्? सबजना एउटा एउटा बोकेर भन्नु ल।
मैले चुराउनु सिकेँ चिया खाएर। यो गलत कुरा हो।
मैले चाहिँ चुरोट खानुहुन्न भन्ने सिकेँ, यसले चिया खाँदा चुरोट खानुहुन्न भन्ने सिकेँ।
मैले नो मनी नो हनी भन्ने सिकेँ। यसले क्यामेरा
मैले चियामा चिनी धेरै हाल्नुहुन्न भन्ने सिकेँ होइन, चियामा चिनी धेरै खानुहुन्न भन्ने सिकेँ। खै त अघि यतै छ त। सरी सरी, भिडियो बिगारिदिएकोमा। यता हेर्न, यहाँ हेर विकास, यहाँ।
अनि हामी यत्रो चाहिँ किन घुमेको यति
हेर
हेर यो मलाई।
झरिदिन्छु त भनाइ मात्रै हो, ओ भनाइ मात्रै हो।
हामी आउने किन आएको है?
आज तेरो बर्थडे, यसो मन्दिर सन्दिर जानुपर्ने छैन। त यहाँ आइज न म सँगसँगै, छिटो हिँड, छिटो।
आज हामीसँग हिँड्न लाग्यो।
अहिले हामी कहाँ जान लाग्यो निराजन?
अहिले हामी कलुवा घरकोमा जान्ला, त्यसको अड्डामा गएर त्यसलाई ज्याक हान्नुपर्छ।
ए ल दियो, ल दियो, ल ल हान, ल हान। देखो इसको देखो, हाँ बोलो।
सर्चिङ फर लभ, जसलाई इन्ट्रेस्ट छ आउनुहोस्।
आउनुहोस्, गार मराउनुहोस्, आउनुहोस्, आउनुहोस्, गार हान्नुहोस्, आउनुहोस्।
कति जसको नि थाप्छस् होइन?
मराउने मान्छे त आउनुहोस्।
एकचोटि देखाउ देखाउ।
मराउने मान्छे आउनुहोस्, अरू नआउनुहोस्। मलाई धेरै कुराकानी मन पर्दैन, सिधै काम काज गरिहाल्नुहोस्।
तेरो आइफोन देखाइदेन, तेरो आइफोन देखाइदेन, आइफोन भने।
आइफोन भनेको
आइफोन।
आइफोन भने यसलाई भन्छ।
ए आइफोन भने।
आइफोन ओनर।
हाम्रो पोज यतिसम्म छ होइन, आइफोनसँग सङ्गत गरेर हिँड्नु परिरहेछ।
के भन्यो भने के पऱ्यो भने बोलाउँछु नि यतालाई।
त्यो मोबाइलले खान दिँदैन रहेछ।
यहाँ खोलेर हेर, यहाँको काटेर बेचेर दिएको छु।
तलको चाहिँ कहाँ? खै तलको देखा त एकचोटि, कहाँ काटेको रे?
यहाँ झन् ल फ्री बर्ड्स।
हान्ने?
हान्नु न। यस यस।
बनी बादल आकाशमा उड्न पाए हुन्थ्यो, विमान चढी हिमचुलीसम्म पुग्न पाए हुन्थ्यो, नदी बनी सारा संसार नै घुम्न पाए हुन्थ्यो, मायाले मातृभूमि सधैँ चुम्न पाए हुन्थ्यो, मेरी प्यारी तिम्रो मायालाई भुल्न पाए हुन्थ्यो, that's a one side love तर पनि रम्न पाए हुन्थ्यो, सबलाई भन्न पाए हुन्थ्यो तिमी मेरी नै माया, मेरी माया म पनि तिम्रै बन्न पाए हुन्थ्यो, मेरी माया म पनि तिम्रै बन्न पाए हुन्थ्यो, पाए हुन्थ्यो तिम्रो यादबाट यो मनले छुटकारा भुल्न खोज्छु तर किन बस्छ झन् माया गाडा, तिम्रो मायाको कहर कसरी यो मन जोगाउँ, मेरो सपनाको लहर कसरी बिचमै टुटाउँ, थाक्या छैन अझै मनमा तिमीले दिएको घाउ, निर्दोष छ मन मेरो यसलाई के भनेर सम्झाउँ, मेरी प्यारी तिमी चाँडै मलाई भेट्न आऊ, झुटै भए पनि दुई क्षणको माया देखाऊ, वान एन्ड लास्ट टाइम मेरा यी दुई हात समाऊ, मेरो अन्तिम सास माने तिम्रै नाम लिन पाऊ, मेरो अन्तिम सास माने तिम्रै नाम लिन पाए।
All tourist as well.
ए, सही, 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 सही।